Once again, happy birthday to you. जन्म मनोजको सानो त यता बनाइदिउँ त, कता छोडेर। यसले धेरै तिमीलाई डिमान्ड गर्दिनँ कि मलाई यति भए पुग्छ। यो कस्तो छ? फेरि हामी त हिरो नि हो नि गाइज। सो यसरी पनि हेलो नमस्ते, welcome back to my new video. I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु। भाउजूको माइतदेखि गाइस। अनि हामी चाहिँ फर्स्ट टाइम, अब तपाईँहरूले अगाडिको भ्लग हेर्नुभएको भए त फेरि उतै थियो त माइत हेटौँडामै भन्नुहुन्थ्यो नि त, तर उहाँ पनि हो। अनि यहाँ चाहिँ फेरि ठुलोमम्मीहरूको घर भनेपछि यो पनि माइत नै हो। अनि आजको मेरो इन्ट्रो चाहिँ कस्तो भयो भन्दा गाइस, मैले कहाँ के बिर्सेँ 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 जस्तो लाग्यो मलाई, किनकि मेरो दिमागमा यो कान छेडिसकेपछि चाहिँ मेरो धेरै दिमाग सट्किसकेछ, धेरै नै गाह्रो भइरहेको छ। अनि त्यो भएर मैले सबै चिजहरू भुल्ने बिर्सिने गरेर आएको छु। अनि यताको वेदर चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ गाइस। अनि हामी चाहिँ हिजो आएको हो, अनि फेरि हिजो आएको आज निस्किनु पर्ने हो, किनकि अब नितुको बर्थडेको लागि तयारीहरू यताउति सब रसपस छ नि त, त्यो भएर कामहरू पनि गर्नु छ। अनि त्यो भएको कारणले गर्दा चाहिँ अब एकछिनमा चाहिँ निस्किनु पर्ने हुन्छ। अनि आज चाहिँ मर्निङमै मैले भ्लग स्टार्ट गरेँ। म मर्निङमै उठेँ, किन उठेँ भन्दा चाहिँ आज मलाई शीत लाउनु थियो जसरी पनि, त्यो भएर चाहिँ मैले कानमा शीतहरू पनि लगाएँ। अनि त्यो भएको कारणले गर्दा चाहिँ हामी अघि नै उठेको, खुट्टामा केही पनि लगाएन, चिसै छ खुट्टा। उजेलीको बर्थडे आएको छ, उजेलीले हो, उजेलीले होइन, अँधेरी होइन तपाईँ। हेलो।
हेलो। खै कसले राखिदियो बेडा बदेरी?
अँधेरी अँधेरी। हेलो तारु।
गुड मर्निङ, भर्खर उठेको हामी चाहिँ मुख धोएको छैन।
तारु
मलाई मुख धोएर आएको भरे भरे।
होइन, झन् मुख नधुँदा कस्तो राम्रो देखियो तारु।
भन्नुहोस्।
उजेली, ओ उजेली, ह्याप्पी बर्थडे।
मेरो उजेली बोल्छ मैले बोल्दिनँ, नबोल उजेली, नबोल ल।
यस्तो के बर्थडे पनि त्यति सस्तो हुन्न कि जति बेला मन लाग्यो त्यति बेला भन्नलाई ट्याक्क समय मिलाएर भन्नुपर्छ कि त्यो भन्दा नि।
कस्तो उसलाई पनि खुसी मिलोस् न।
होइन, मेरो यो लास्ट भ्लग पनि हुन सक्छ नि त, बुझ न, मेरो भ्लग बर्थडेको
ह्याप्पी बर्थडे
अरे भर्टिकल बर्थडे ए भ्लगको लास्टमा भन नि त, जति बेला मन लाग्यो त्यति बेला ह्याप्पी बर्थडे उजेली नभन न त।
भ्लग नआउन सक्छ नि त। होइन, त्यस्तो भन्न हुन्न नि त। होइन, म आज सुरुदेखि लास्टसम्म ह्याप्पी बर्थडे भन्छु नि त। आज किमत छैन होइन, राति 12 बजे भन्दै भन्दैन, कस्तो दिन पारेर भन्ने हो र ह्याप्पी बर्थडे पनि।
मलाई त ठ्याक्क दिन पारेर भन्नुपर्छ।
ह्याप्पी बर्थडे फेरि, ह्याप्पी बर्थडे फेरि।
आज खै त कसको बर्थडे फोन लगाइदिया त, त्यसले ह्याप्पी बर्थडे भन्दै बस्छु।
गाइज आज रातिदेखि सुरु भयो भने नि 12 बजीदेखि। ल ल ठिक छ, ल ल ल, अब चाहिँ भन्दिनँ, this is last happy birthday हुन्छ बत्ती भयो, तपाईँले चार्जमा राखेर ह्याप्पी बर्थडे ए लाइन गयो।
12 बजे छैन नि त। गयो thank you.
अनि भाउजू बुहारी मान्छे भयो, ए छोरी पऱ्यो भने
छोरी माइत आउँदा त सुती सुती खाने कि डङडङ्ग सुत्ने अनि
सुती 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 खाने हो तिमीले, त्यस्तै गर्छौ?
आमा माइत जाँदा त्यसरी डङडङ्ग सुत्नु अनि खाने।
बिचरा यसको आँखा लास्टै भएछ झन्, कस्तो देखेको यहाँ तिम्रो त कस्तो अनौठो
अघि ऐनामा मुख धुँदा हेरेको, मुख धुँदा पनि कस्तो देख्छ।
त्यो आफैले यो कान 3 चोटि हाने होला हौ, रनै भइसक्यो, अब त म बाँच्दिनँ होला सायद। तारु यसरी सुतेर हुँदैन नि तारु, जाऊ न मुख धो।
भन्नुहोस्। चिया खाएर उठ्ने, चिया खाएर उठ्ने।
तारु सुत जाऊ, सुत सुत सुत।
हजुर, यस्तो नभन न मोटु प्याटमिने, यस्तो नभन न मोटु प्याटमिने, त्यस्तो नभन न, चिया खाएर उठ्ने हो।
कस्तो भन्नु त, कस्तो भन्नु त?
गाई यिनीहरू सबैलाई मैले उठाएको नि, फेरि यिनीहरू ठुलो कुरा मात्रै गर्छन्।
होइन साँच्चै हो, ठुलो कुरा चाहिँ हामी सधैँ गर्छौँ कि झुट्टा बोल्यो भन्न पर्दा म धेरै नै अल्छी छु नि त। साँच्चै मेरो यो कान छेरेदेखि दिमागको नसै चुटेको हो कि मेरो दिमाग
हो, हामीलाई त्यस्तो लागिरहेको छ, मलाई लाज आउँछ नि
होइन साँच्चै मलाई आफैलाई रियलाइज भएको कि अघि भर्खरै भ्लग स्टार्ट गर्न गएको, मैले अगाडिको इन्ट्रै बिर्सेको के, साँच्चै हो क्या, मेरो दिमागको नसा चुट्यो।
त्यो सर्किस भन्दा त मलाई कहिले
ए त्यस्तो नभन् भन्दैछु, अलिकति इज्जत छ, त्यस्तो हुन्छ नि त, अलिकति मिलाएर भन्ने, त्यस्तो डाइरेक्ट भन्नु होइन, त्यसरी डाइरेक्ट भन्नुहुन्न कि तपाईँलाई म मातेको जस्तो लाग्छ?
क्यामेराको अगाडि मिलाउन आउँदैन कि जे अलिकति।
ल उँधो बगाएर उँभो खोज्न जानु त तपाईँहरूलाई नै हो कि
पोखरा गयो भने पोखरा गएपछि आन्टीलाई यति धेरै उचाल्छु, आन्टी यो मोटी बिहान 12 बजीसम्म सुत्छ, यस्तै सुत्न नदिनु, छोरी मान्छे उठेर घरको काम सबै लाउनु।
ए आन्टीले त के भन्नुहुन्छ, ए नानी यो यस्तै हो, मैले कति काम गर्छु बिहान उठेर
होइन। होइन गाइज यस्तो हो, त्यो मम्मीहरूले कराउन त कराउनुहुन्छ, तर म त्यस्तो 12 बजीसम्म चाहिँ सुत्दिनँ है, फेरि नहुने नबोल।
अनि 12 बजीसम्म सुत्दिने, 11:30 सम्म।
धेरैमा धेरैमा भनेको गाइज होइन दिदी, धेरैमा भनेको म ढिलो उठेको भनेको 10:30।
11 हुन्छ, 11:58सम्म
म झुट नबोली भनिदिन्छु, आफैले पनि भन्दैन।
होइन, कहिले कस्तो सेलिब्रेसनहरू हुँदा चाहिँ 12-3 बजीसम्म सुत्छु।
अनि सेलिब्रेसन हुँदा त बिहान 2 बजे कि 3 बजे सुते हुन्छ, कहिले 4 बजे सुते हुन्छ, अनि कति बजे उठ्ने?
आन्टी यो भ्लग हेर्दै हुन्छ नि, अब पोखरा आएपछि मोटुलाई भात पकाउनु लाउनु, बिहानै उठ भन्नु, पानी सानी थाप भन्नु, चिया बनाउने भन्नु, अब हजुर रेस्ट गर्नु क्या।
मेरो मम्मीलाई यस्तै मान्छेको खाँचो परेको।
इधर रेस्ट,
तारु तारु तिमी पोखरा हिँड हिँड तारु, यहाँबाट सन्देश दिएर हुँदैन तारु।
इधरलाई होइन, म जाँदिनँ, म सन्देशै दिएर म बानी सुधारिदिन्छु। अब 4
होइन होइन, मैले चाहिँ अब साँच्चै नै मैले धेरै कुराहरू सिकेँ कि अब म यहाँबाट पोखरा गएपछि चाहिँ सायद बाहिर हिँड्दिनँ होला गाइज।
झन् धेरै बिर्सेर झन् कामै नगरिकन 12 बजीसम्म सुत्छु भन्छ।
होइन होइन, साँच्चै म अब यहाँबाट गएदेखि म बिहान उठेर खाना पकाउँछु, बेलुका चाहिँ म पकाउँदिनँ साँच्चै।
नहुने गफ नलाइ, म त पहिल्यैबाट भन्छु।
कसम म बिहान उठेर पकाउँछु, कसम, तारा दिदीको कसम,
कसम खाइसक्यो यति कुरा।
ए यसलाई अनि मरे नि
ल
कसम तारा दिदी पकाउँछु कसम।
सक्छ, बिरामी छु भन्नु भयो नि टालिदिन्छु अरे दिदीको कसम खाए।
बिरामी होइन, अब महिनामा 5 चोटि त बिरामी त जो नि भइहाल्छ नि, हो त्यति बेला चाहिँ गर्दिनँ, अरू बेलामा चाहिँ गर्छु, साँच्चै गर्छु, किनकि मैले धेरै मान्छेको गाली खाइसकेँ कि।
भइहाल्छ, गएर 2 दिन रेस्ट गर्नु नि, बिहान उठ्नु, मम्मी हेरेर रेस्ट दिनु।
अब त यस्तो भयो भने त मेरो यो अनुहार देखाउने लायकको पनि हुन्न, लाज पचाएर हिँडेको। गाइज अनि अघि चाहिँ बिचमा चाहिँ थोरै डिस्टर्ब भयो, डिस्टर्ब भन्दा पनि एकदमै स्पेसल गेस्टहरू आउनु भएको थियो, त्यो भएर मेरो क्यामेरा छ्याप्पै अफ भइहाल्यो। अनि सो अब चाहिँ रेडी भएर निस्किन लागेको। अनि हामी आज कहाँ जान लागेको रे? ए हामी घर जान लागेको आज चाहिँ, किनकि अब चाहिँ ठुलमम्मीहरू सबैलाई बिदाई गरेर चाहिँ हामी निस्किनु पर्ने हुन्छ घरतर्फ।
घर ए होइन, घर घर त हाम्रो उहाँ हो के पोखरा।
अनि जे भए पनि अब दिदीको घर बस्यो नि घरै।
निमुवा जान्ला भने निमुवा
आज चाहिँ दिदीको माइत जान लागेको हामी चाहिँ।
माइत।
अनि अहिले चाहिँ अब यहाँ सबैजनालाई बिदाई गर्न आएको, त तल माथि घर चाहिँ अब एकछिनमा बिदाई गर्ने भनेपछि अब तल्लो घरमा चाहिँ फर्स्टमा बिदाई गरेर निस्क्यौँ भन्ने छ। अनि मितुल यता हेर्देऊ न,
नितोरी
लास्टै भयो त नि। सो हाम्रो चाहिँ एउटै कुर्ता देख्न सक्नुहुन्छ, यता पनि, यता नितुको पनि। नितुको त्यो फेसमा चाहिँ कस्तो सेतो भयो कि किन त्यस्तो भएको सानो, मेरो जस्तै भयो त।
तिमीहरूले चाहिँ चिल्लो लागेको।
अनि यति चिल्लो त लाउनु पर्छ नि त, अलिकति भए पनि यति चिल्लो त। बाथरुमभित्र पसी पसी गरेको।
नमस्ते।
नमस्ते। अनि सो अब चाहिँ ए नमस्ते, फेरि नमस्कार, झुकिँदो रहेछ।
भाग्य नानीहरू हामीले बिदाई गर्न आएको नि।
नमस्कार। अनि अब
हामीलाई गर्नुपर्ने हो। मैले काँडामा के हालेको छु?
केही पनि हुँदैन। अनि सो अब चाहिँ हामी यहाँ ठुलमम्मीलाई बिदाई गर्न आएको, अनि निस्किनु पर्ने हुन्छ। सो यताको हेर्नु न वातावरण कस्तो दामी छ नि है, मैले अझै बिहान त देखाइहालेँ। अनि चाहिँ अब चाहिँ निस्किनु पर्ने हुन्छ। भाउजू बाई बाई भन्ने हो?
होइन, भन्दिनँ म,
किन किन भन्नु न, भन्नुपर्छ हो।
फेरि आउँछु म।
फेरि आउने हो?
पर्सि घर जाने बेला।
ए अँ त नि घर जान्दिनँ अब, कहाँ आजै बिदा गरेर निस्किनु लाग्यो त नि, पर्सि त आउनै बाँकी छ नि।
होइन त।
दिमाग हेर न कस्तो ट्यालेन्ट छ त्यो। गाइज अब चाहिँ सबैजनालाई बिदाई गर्छौँ अनि त्यसपछि निस्किन्छौँ, त्यसपछि के कसो हुन्छ तपाईँहरूलाई अहिले भेटौँ। सो गाइज अनि हामी चाहिँ उताबाट कहाँबाट अरे खनारबाट चाहिँ हामी चाहिँ दिदीको घर आएको थियौँ।
खनारबाट
अनि दिदीको घर चाहिँ सब खानासाना खाएर रेस्ट गरेर रमाइलो गरेर बसिरहेको थियौँ कि यहाँ मेरो बिहाको कुरा चल्दियो कि, त्यही भएर मैले फेरि क्यामेरा अन गरिदिइहालेँ।
अनि एक सोच्दैछु
होइन प्रतीक्षा रक my father सक भन्यो। यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, म सक ए म रक मेरो बाबा सक हुन्छन् कि भिडियो।
हजुरको छोरा,
तपाईँ ल तपाईँले भन्नु न,
हजुरको छोरा छ त, यो बिहे गर्नुहुन्छ अरे, छोरा छ।
सुन्नुहोस् त, तपाईँको घरमा छोरा हुनुहुन्छ? हुनुहुन्छ। मेरो लागि ठ्याक्क जोडी सुहाउँदो हुनुहुन्छ।
मलाई बुहारी बनाउनु हुनुहुन्छ भन्न।
अब सुहाउन त के गर, अब जोडी मिल्यो भने त सुहाउँछ नि।
तपाईँलाई म यसो हेर्दा तपाईँलाई यसो म हेर्दा बुहारी बन्ने लायकको जस्तो देखिन्छु? दिमाग चाट्ने साँच्चै देखिन्छु?
देखिहाल्नुहुन्छ नि।
झुट नबोल्नु नि, मनमा ढुङ्गा। के अरे दिदी,
चिया पकाएर खाऊ अनि हेर्छु संस्कार भन्ने कुरा कतिको छ, अनि म भन्छु भन्नु।
संस्कार कस्तो छ पहिले मेरो घरमा आऊ,
मेरो संस्कार भनिदेऊ त।
म उहाँको संस्कार,
पहिले मेरो घरमा आऊ अनि तिम्रो कस्तो रहेछ संस्कार म विचार गर्छु।
म उहाँको संस्कार चाहिँ तारिफ गर्दैछु। उहाँ चाहिँ एकदम संस्कारी हुनुहुन्छ। उहाँ चाहिँ बिहानै 5 बजी उठ्नुहुन्छ, सबैलाई तातो पानीहरू गर्नुहुन्छ।
उल्टो भन्नु। सो गाइस अनि हाम्रो चाहिँ यहाँ धुम धमाका प्र्याङ्क हुँदैछ के, मैले चाहिँ अलग भला आमा अहिले चाहिँ मेरो क्यामेरा चाहिँ अलिकति ग्लिच भएछ, रोकिएको थियो मेरो, हो कि नै? अनि अघि बिहाको कुरा चल्दाखेरि तिमी खुसी भएको?
छैन।
जे पनि भन्छ नि यिनीहरू त दिमागै छैन, दिमागै सट्केको छ कि यसको त।
तिमीलाई बिहे गरिदिउँ भने पोखराकै केटासँग हो, don't worry. तिमीलाई हामी खुसी छैनौँ, तिमीलाई बिहे गरिदिउँ भनेको पोखराकै केटासँग हो, हाम्रै घर वरिपरि भए नभए पनि त्यो जरेबरतिर कतै कतै भए पनि गरिदिन्छु त्यहाँकै केटासँग।
अनि सो गाइज यस्ता यस्तै कुरा चाहिँ जस्ट फनको लागि, रमाइलोको लागि हो। दिदी र आमा चाहिँ त्यहाँ चिया पकाउँदै हुनुहुन्छ। दिदी हेलो, आमा हेलो, हेलो। अनि सो उहाँहरू चाहिँ चिया बनाउँदै हुनुहुन्छ अनि तल सरप्राइज दिने कार्यक्रम चल्दैछ। अनि अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ सपिङको लागि पनि, किनकि अलिअलि सामानहरू पनि लिनु छ, किनकि नितुको बर्थडे आइसक्यो नि त, त्यो भएको कारणले गर्दा। अनि यताको फेरि मैले देखाइहालेँ, दामी छ नि यताको उस्तो। अब त्यही हो गाइज, हजुरहरूसँग चाहिँ अब उतै गएर भेटौँला है। सो गाइज अनि हामी चाहिँ finally we are in Jogmuni. Finally त के भन्नु हौ, यहाँको आवाजले त मेरो आवाज त अलिकति पनि भेट्दैन। अनि सो यो ठाउँ चाहिँ तपाईँहरूले पहिला पनि देख्नु भएको थियो होला, यस्तो दामी छ नि यताको ठाउँ। फेरि ठ्याक्कै देख्न सक्नुहुन्छ यताको ठाउँहरू त बवाल छ नि त फेरि। अनि सो हामी चाहिँ फेरि पनि जोगमुनी सपिङको लागि आइसक्यौँ, किनकि नितुको बर्थडेको लागि सपिङ। अनि एउटा कुरा यो बाहिरको नोइज यति ठुलो कि मेरो आवाज, हेलो अङ्कल। अनि अस्ति हामीले यहीँबाट लगेको थियौँ कि, अनि बाहिरको नोइज यति छ कि गाइज मेरो आवाज धरि क्याप्चर गर्दैन कि भनेपछि त्यतिसम्म छ आवाज बाहिर, टी टी टु टु ट्या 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 यस्तो टाइपकोहरू छ नि त। अनि त्यो भएको कारणले गर्दा मेरो आवाज पनि कम हुन्छ नि त। अनि हामी चाहिँ सपिङ गर्न आएको फाइनली नितुको बर्थडेको लागि सपिङ। अनि हेलो हेलो, मक्खै छे जुनेलीको बर्थडे आएको, थुप्रो गिफ्ट पाउँछु भनेर जुनेलीको खुट्टा भुइँमा छैन भने जस्तै हो जिस्काको। मनोजको सानो त यता पो रहेछ नि त, कता छोडेर हिँडेको तिम्रो ए रोशन बाबुको बेबी हो यो चाहिँ। हेलो नमस्ते भाउजू, सन्चै हुनुहुन्छ भाउजू? ओ रोशन बाबु, ए रोशन सरको वाइफ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो कुर्ता नि कस्तो राम्रो रहेछ है, हेर्ने हो। कसलाई हो कुर्ता हेरेको? हामी कुर्ता हेर्दै गर्छौँ, ल जानु तपाईँहरू ल। सो गाइस त्यही हो, हामी चाहिँ कुर्ताहरू हेर्छौँ। अनि यिनीहरूको चाहिँ थोरै यता जाने काम छ, अनि तिनीहरू चाहिँ उता गएर
अब यहाँबाट तल गइन्न हामी त, तल कमेटेर आइहाल्छौँ।
ल ल ल ल ल फेरि नभुलाओ नि। खास यो रेड कुर्ता कसलाई हेरेको?
के कुर्ता सुरुवाल कसलाई हेऱ्यो?
ए त अँ ल ल त्यो गाइज अब चाहिँ मैले हेर्नुपर्ने हुन्छ चलाएर कुर्ताहरू।
हेर्दै गौ न, मलाई गिफ्ट दिने होइन।
अनि यहाँ मलाई यो चाहिँ सुरुमै मन परिहाल्यो कि कस्तो राम्रो लाग्यो है, रेड राम्रो है।
साडी चाहिँ कहाँबाट ल्याऊ र?
साडी उताबाट अहिले जानुपर्ने हुन्छ हो, तिनीहरू त्यहाँ थोरै कामले गएछन्। अनि भाउजूले आज फुल सपिङ गरिदिन्छन् रे कि नन्दलाई, के हो कुरा। सो गाइज यो ठाउँ चाहिँ हामी अस्ति पनि आएको थियौँ कि, अस्ति आउँदा त्यति साह्रो भिड थिएन कि, आज आउँदा त राम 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 लास्टै भिड।
कसलाई हेर्न आऊ, छिटो हेर आऊ है। कसरी छ नि कुर्ताको प्राइस?
अनि चाहिँ यहाँ मेरो यस्तो भइरहेछ, कानहरू दुखिरहेछ मलाई चाहिँ। अनि म चाहिँ यस्तो तरिकामा आइरहेको छु, देख्न सक्नुहुन्छ टक्क लगाएर भाउजू पनि। अब त्यो गाइज हामी यसो हेर्छौँ लुगाहरू, अनि त्यसपछि भेटौँला कस्तो लिन्छौँ के लिन्छौँ भनेर चाहिँ। सो गाइज अनि म चाहिँ हामीले चाहिँ तलको पसल छोडेर तलको पसलबाट चाहिँ यहाँ सामान यहाँ देख्न सक्नुहुन्छ यति लिगेर, अनि यहाँ चाहिँ कुर्ता हेर्न आएको, किनकि नितरीको बर्थडेको लागि भनौँ कि के भनौँ, त्यस्तै त्यस्तै भनौँ, समथिङ समथिङ भनौँ।
अरू तल हेऱ्यो तर राम्रो
अनि होइन त्यो कुर्ता कस्तो आँखामै बसेको मेरो भन्छु कि त्यो गाइज हेर्नु न, तपाईँहरूलाई कस्तो लाग्यो?
आफ्नो लाग्यो।
मलाई चाहिँ मन पऱ्यो त्यो कुर्ता। यस्तो नि कुर्ता हुन्छ भन्दैछु कि म कस्तो अनौठो देख्दैछु यस्तो कलरहरू हेरेको यिनीहरू के। अनि यो पनि हामीले गाइज यहीँ यस हामी कहाँबाट लगेको थियौँ, यो उतैबाट लगेको थियौँ है जस। अनि लगेको थियौँ। अनि यहाँ चाहिँ धेरै नै रहेछ कि यस्तो कुर्ताहरूको सबै कुर्ताहरू अनि यो पर्दाहरू सबको रहेछ यहाँ चाहिँ। अनि सो अब चाहिँ हामी चाहिँ किन्दैछौँ, अब हेरौँ के कस्तो किन्दैछौँ भनेर। अनि उता आकृतिको थुतुनो कुच्चिँदैछ, यता नितुले हेर्दैछ।
उसले यो मन पराएको थियो, साइजै रहेन त नि।
दिदी अनि तिमीले चाहिँ भ्लग बनाउनु पर्दैन, हिजोको प्र्याङ्क भिडियो राम्रो गएको त मेरो दिदीले भ्लगै बनाउन छोडिन्।
तल यहाँको त्यस्तो होइन साथी हो, अहिले यहाँ तलको बनाएको छ, तिमी यहाँको माथि यहाँको एकै ठाउँको हुन्छ नि त।
हामी फेरि दिदी बहिनी मिल्छौँ कि भ्लग बनाइछु हो कि नै?
किनभने अब हेर्नु न झ्याउ हुन्छ नि त, एकै ठाउँको मात्रै देखाइरहेको छ।
You are right lady, you are right lady.
उहाँ त सधैँभरि सधैँभरि
अनि त्यही हो गाइज, अब चाहिँ लिनुपर्ने हुन्छ।
साथी म चाहिँ के गर्छु भने भरे राति 12 बजीसम्मको म भ्लग गर्छु, भोलिको चाहिँ म भ्लग हाल्दिनँ किनभने भोलिको सबैको च्यानल
टुमारोको चाहिँ हामी पनि हाल्दैन, मेन च्यानल दाइकोमा मात्र आउँछ। भ्लगको सेलिब्रेसनदेखि लिएर हरेक चिजहरू सब दाइकोमा आउँछ।
हाम्रो भरे रातिसम्मको आउँछ, हाम्रो पनि भरे रातिसम्मको आउँछ, के के गर्छौँ कस्तो कस्तो गर्छौँ भनेर।
मेरो त रातिसम्मको पनि आउँदैन होला गाइज, मेरो त किनकि
सो गाइस प्रतीक्षा चाहिँ रातिसम्म पनि आउँदैन अरे। मेरो चाहिँ आज राति 12-1 बजीसम्मको आउँछ, अनि भोलिको चाहिँ हाम्रो केही पनि आउँदैन किनभने
दिदीको चाहिँ किनकि सरप्राइज प्लानिङ छ।
या
मैले
अँ भाइ, उसलाई सिलाउन उसको शरीरमा मिल्दैन क्या लुगा।
सरी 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 सरी, यस्तो 1 2 3 फेरि हामी त हिरो नि हो नि गाइज, तपाईँहरूलाई थाहा नि होइन। भ्लग चाहिँ साँच्चै अब नितुको बर्थडेको केही पनि आउँदैन किनकि डाइरेक्ट दाइकै च्यानलमा आउँछ सबै चिज, किनकि म गराउँदिनँ भ्लग। अनि आज मैले हाल्छु हाल्दिनँ त्यो पनि थाहा छैन गाइज, किनकि मैले आजकल आजै बनाएर आजै हाल्ने गरेको हो नि त। अनि आज फेरि अब बजार आइरहेको छ, अब यताउति गर्दा ढिलो हुन्छ, त्यो भएको कारणले गर्दा झ्याउ पनि हुन्छ। अनि
आउनु यहाँ, पिसफुल आइरहन्छु, यहाँ आउनु।
त्यो भएर चाहिँ मैले खासै आज हाल्छु हाल्दिनँ फिक्स भएको छैन। अब घर छिटो पुग्यो भने त हालिहाल्छु, अनि उस गरिनँ भने चाहिँ भोलि हाल्छु, जहिले हाले पनि हालिहाल्छु हाल्नलाई चाहिँ।
नितु फिक्स फिक्स हो क्या, तिमीलाई कुरै मिल्दैन। यस्तोमा नझिक्नु रेड पिङ्कमा झिक्नु क्या।
त्यो गाइज अब चाहिँ चक्क लगाएर कुर्ता हेर्नुपर्ने हुन्छ। यिनीहरूलाई जति गरे पनि मन पर्दैन हौ, मन पर्छ मलाई नै पर्दैन कि। दिदी सुन न, मलाई मेरो बिहामा के मैले साडी डिसाइड गरिसकेँ, हेर न त्यो रातो साडी कस्तो राम्रो कि।
भन त्यो सपिङ गर्नु यहाँ हो क्या भित्रको लागि।
होइन तपाईँहरूले गिफ्ट दिन पर्दैन नाति। हामी माथि जाने, माथि जाने, ओके।
म नितुलाई के किन्ने क्या डिसाइड गर्नु कस्तो कन्फ्युज।
दिदी यस्तो भन्नुहुन्छ, भ्लग अफ गरेपछि भन्छौँ हामी के किनिदिने भनेर। सो तिनीहरू चाहिँ तल हेर्दैछन्, अब हामी चाहिँ एकछिनमा भेटौँला।
अझ
चाहिँ माथिबाट पनि सामान लियौँ कि, अनि हामी यो फ्लोरबाट चाहिँ नजाने भयौँ किनकि उहाँहरूले हामीलाई चिया उपहार दिएर हामीलाई दिनुहुन्न।
तपाईँहरूलाई होइन, हामी दुईजनालाई मात्र हो। माथि किनेको माथि खानु।
अनि माथि खायो भन्दैमा तल खान हुन्न र?
होइन, माथि खाने तल छैन,
खाए पनि अझ के फरक पर्दैन।
अँ के कस्तो हो र, नराम्रो हेबिट भयो त।
नदिनु है।
सुन न नि त, आऊ न मेरो बिहामा तिमीले मलाई कस्तो साडी किनिदिने भनेर म देखाउँछु। आऊ आउन, देखाउँछु मात्र कि यस्तो किनिदेऊ भनेर।
थाकेदेखि छोडिदियो त्यहाँ, छोडिदियो यहीँबाट देखाऊ, यहीँबाट उते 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 भने बेबी।
आउन जाऊँ न उहाँ, मैले देखेँ। आउन प्लिज, उठ न, हिँड न, आउन।
ल किनिदिन्छु ल।
मैले तिमीलाई धेरै धेरै तिमीलाई डिमान्ड गर्दिनँ कि मलाई यति भए पुग्छ। यो कस्तो छ, राम्रो छ नि? यहाँ ओए अहिले त किनिदिन पर्दैन कि, माथिबाट मलाई गिफ्ट आउँछु भन्यो। जिस्काएको हो गाइज, कति बिहा बिहा भन्यो भनेर, बिहा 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 भनेर भनी भन्नु होला, त्यस्तो होइन।
ए सल्लाह गर्नु हल्ला हुन्छ।
तारा दिदीले आज एउटा कुरा दुनियाँलाई छातीमा हात राखेर फ्याट्ट भनिदिन्, केही पनि हुन्न।
होइन क्यामेरा अन थिएन, क्यामेरा अन थिएन कसैको पनि।
कहिलेकाहीँ यस्तो हो कि दिदी, हात नभएको जिउरो जता पनि लरबरी हुन्छ, थाहा छैन र।
कसो बिर्सेछु क्या मैले। केही हुन्न
अनि खास नितुको बर्थडे हो, नितुले मलाई पनि सपिङ गरिदिन्, म कस्तो लक्की छु कि।
साथी, तर यिनीहरू आफू आफूलाई सपिङ गरेर मलाई गर्दैन थाहा छ, लिएर मात्रै आउँछ,
हो त्यही सोध्न पर्ने।
हेर त यस्तो भन्नुभयो अहिले आएर, के भन्नुभयो हेर त ओइ,
लिएर मात्रै हुन्छ। यस्ता कुरा नितुले सुन्दिनँ, यस्ता कुरा नितु होइन
खुसी छौ तिमी? नि त आउ कुर्ता किन्न।
महँगो लाउने मान्छेलाई सपोर्ट गर्नु।
जिस्केको जिस्केको मात्रै हो।
बिचरा नितुले होइन सबैको लागि सोचिन्, एज हामी टाढै भए पनि के अब फोनै नगरे पनि लैदिनु पर्छ है भन्ने चाहिँ
होइन तर तिमी भन मात्रै आऊ म किनिदिन्छु तिमी।
लैदिन्छु भन् होइन दिदी।
दाइ
तपाईँलाई हामी यहाँको कोसेली दिँदैनौँ कि यहाँको कोसेली दिएर कामै छैन, पोखराबाट ल्याएर दिएपछि त मेरा पोखराको बहिनीले ल्याएर दिएका हुन् करे भन्ने हुन्छ करे।
ए त बिर्स्या रहेछ मैले। अनलाइन अर्डर गर्नु।
सुन त करे, तिमी खुसी छैनौ के मारे?
एनिभर्सरीमा चाहिँ आउँछ होला। एनिभर्सरी
धेरै केही दिन नसके पनि हामी जस्तै प्यारो कुर्ता चाहिँ दिन सक्छौँ। हेर दिदी, होइन दिदीलाई त पाइट र टी सर्ट नभए त्यो कट्टु त्यहाँ मैले एउटा ठाउँमा कट्टु दामी देखेको के, त्यस्तो कट्टु साडी हो।
दिनु नै त यहाँ एनिभर्सरीमा त साडी हो, साडी
अब दिदीले एनिभर्सरीकै दिनै कस्तो राम्रो लुगा लाएर,
हेरौँ साथी, मेरो एनिभर्सरी चाहिँ मलाई पोखराबाट के आउँछ म मेरो भ्लगमा देखाउने छु हजुरहरूलाई।
ढिलो होला चाँडो होला गाइज, म एनिभर्सरी नै चाहिँ भन्दिनँ है, किनकि त्यति बेला जे पनि हुन,
गाइज मेरो भाइले चाहिँ सन्तोषले चाहिँ अनाउन्स गरिदिनु हो, भिनाजुलाई
दिदी अहिले नभन कि
जति बेला
चाहिँ सरप्राइज पठाउँछु र मैले खोजेकै सरप्राइज उसले दिने भए म खुसी छु। हामीहरू अलिक खुवाउने चिया
यतै छ कप।
म त नखाने चिया, ए, चिया पनि आइसक्यो गाइज।
हामी खानु, हामी खानु कि नखानु?
यहाँ चाहिँ चियाको व्यवस्था छ, अनि हामी चाहिँ सामानहरू त्यहाँ छ नि। त के के किन्यौ त?
किन भन्ने न, हामी गरेन।
यो भ्लग चाहिँ हामीहरूले यति हेर्छ।
10 करोड भ्याइयो पैसा?
नाम भनिदियो, राधे राधे
अलिकति हाम्रो नामको पनि
नामको प्रचार गर्नु, राधे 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 भनिदियो।
पहिला मलाई बर्थडे गिफ्ट दिनु न।
म त नखाने अङ्कल, thank you.
जोगमुनिको राधे Radhe store माग्छु भनिदियो,
हो ल सबैजना हाम्रो कारे जोगमुनि होइन, हो सबैजना चाहिँ राधे राधे भन्नेमा आउनु होला।
राधे राधे स्टोर।
यहाँ चाहिँ राम्रो राम्रो कुर्ताहरू। अब यति भनेपछि त फेरि साडी गिफ्ट आउनु सक्छ, थुतु नबोलौँ है धेरै।
बर्थडे
होइन मलाई दिनु परेको यहाँको मेन मान्छे मलाई दिनु पर्दैन अङ्कल, यिनको बर्थडे उसलाई दियो हुन्छ, दिनुहुन्छ?
साडी जति छ।
अङ्कल त अलिकति गमक्क भएर बस्नुभयो, मलाई डर लागेछ। उहाँ अङ्कलहरू होइन सबैजना फ्रेन्ड
होइन, त्यस्तै हो त्यो अङ्कलको मुखै त्यस्तै हो। घरिघरि बेला बेला मैले अलिक धेरै हँसाएँ भने चाहिँ हाँस्नुहुन्छ, नत्र हाँस्नु नि त।
हाँस्नु न एकचोटि।
अङ्कल अब एकचोटि हाँस्नु देखाइदिन, यिनीहरूको अगाडि हाँसिदिनु पर्छ कि यिनीहरूको अगाडि कहाँनिर
उहाँ योगा शिविर लाग्छ नि, त्यसमा बिहान बिहान एकजना हाँस्छ।
बिहान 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 बेसरी हाँस्छ।
ल सबैजनाले एकचोटि हेलो भनिदिनु न त। हो यत्तिको चाहिँ हुनुपर्छ कि मान्छे भएर। हेलो हेलो, उहाँ अङ्कल त अघि नैदेखि हाँस्दै।
अहिले युट्युबमा हेर्नु ल आउँछ।
अनि होइन साँच्चै भनेको हामीलाई मलाई गिफ्ट दिनु पर्दैन, तपाईँहरूको मनमा मलाई दिने भन्ने छ होला। होइन मलाई पर्दैन, मेरो साथीको भोलि बर्थडे उसलाई दियो हुन्छ। हेर दिदी मैले कस्तो राम्रो कुरा भन्यो,
होइन नदिनु, माग्छु कि
जिस्काको हौ छ्या, त्यही पनि दिइहाल्नुहुन्छ र फ्याट्ट।
भरे कमेन्ट आउला भरे एकछिन
अहिले भन्नु न भन्नु, अहिले कमेन्टमा भरे नराम्रो आउँछ। गाइज मैले जस्ट फन गरेको, रमाइलो यति रमाइलो नगरेको भए तपाईँहरूले काट्नुहुन्थ्यो कि नै हो, त्यही भएर मैले फन
यसरी खाऊ न त्यहाँ यसरी
कस्तो हामीलाई ठडेर बोलेको भ्युवर्सहरूलाई पुरा यस्तो यस्तो साथी हो यहाँ
गरेको। होइन उहाँहरू मेरो फ्यामिली हो, त्यही भएर मैले यसरी ठडाएर बोल्न पनि पाएँ कि फेरि। ल कहाँको स्टाइल हो यो?
साथी होइन, हामीले मजा गरेको दाईहरू
हामीलाई गिफ्ट पनि दिइसक्नु भयो नित्यको बर्थडेको लागि होइन, हामीले चाहिँ दिनुभयो जिस्काको अघि दिइसक्नु भयो गिफ्ट।
दिनु भइसक्यो। तँलाई किन चाहियो र?
अघि दिनु त्यही त।
तँलाई सबै कुरा चाहिन्छ भन्ने छ? मान्छेलाई सरप्राइज दिने भनेपछि त एकदमै हुन्छ नि त। अब चुप लाएर उसलाई त सरप्राइज के हो दिदी के किन्ने देखाउ।
के सरप्राइज के छ देखा कि मैले त्यही भएर डबल झोला ऱ्याप गरेको, देखा कि देखा भनेको छ, देखा कि देखा
नितु आशा छ
घर गएर तिमीहरू राति सुत्दा भयो नि हेर्छु।
मैले देखाएको।
दिदी यो सामानलाई चाहिँ सेफ्टी तरिकाले राख है।
किन पछि त सुन्न, एउटा तर चाबी लाएर चाबी आफै बोक्नु।
हो मैले तिमीलाई भन्थेँ नि चापी लाएर चापी बोक भनेर, हो त्यही गर्नुपर्छ है।
हो, अब आज त्यही हुन्छ, त्यही दर सबै
त्यो गाइज अनि अब यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ नि। यहाँ पछि चाहिँ अब के के किन्छौँ भनेर सो हेर्दै गर्नु होला। अहिले फिलहाललाई चाहिँ के के सामानहरू किन्यौँ त्यो सामानहरू चाहिँ म देखाउँदिनँ, किनकि त्यो गुपचुपवाला सामानहरू हो कि त्यस्तो होइन। कुर्ता त्यस्तै त्यस्तै किन्यौँ हामीले चाहिँ। साडीहरू चाहिँ बेबीको लागि उसको लागि चाहिँ किन्यौँ।
साथी एउटा कुरा सुन्नु चाहनुहुन्छ, प्रत्याशाको बर्थडे वैशाख 11 गते, मेरो 31 गते नै 15 दिन हामी सँगै बसेर बर्थडे गर्ने बेला छौँ, दुइटैको बर्थडे भ्याउने गरी।
ताली एकैचोटि बर्थडे मनाइदियो एक तीर से दो निशान भने जस्तै।
होइन यस्तो हुन्छ नि त, 11 गते भेट भयो भने जसको बर्थडेमा पनि जता भए पनि भेट भयो भने त 31 त बसिहाल्छ नि, 15 दिनको त डिफ्रेन्टमा हुन्छ नि। अनि सँगै
ल ल ढुक्क त्यही हो गाइज। अब झझरसँग चाहिँ एकछिनमा भेटौँ। गाइज के भनौँ, नितुको बर्थडे आउँदैछ, चुना लाउने दिन।
ए केही किनिदिइ फेरि चुना लाग्ने दिन नभन है।
फेरि त्यस्तो नभन्न, कस्तो नराम्रो हेबिट हो। देख्नु भयो नि गाइज कस्तो रहेछ भनेर यस्तो भन्छु यस्तो भन्छु।
गाली खुवाएकै खुवा, गाली खुवाएर तँलाई पुगेन भने अझै खुवा, मलाई फरक पर्दैन।
बनारसीको चाहिँ नेक्स्ट टाइम भेट्न आउँदाखेरि दिन्छु नि, नेक्स्ट टाइम भेट्न आउँदाखेरि।
हजुर
होइन मलाई सिरियसली भन्न पर्दा सबैलाई सबैको बर्थडेमा मलाई नढाँटी भन्न पर्दा सुन लगाइदिनु मन छ कि यो कुरा चाहिँ
अब सुन होइन कि कुन लगाइदेऊ होइन त,
गुण त ए भएन, मैले चाहिँ गुण लगाइदिएँ होइन।
मलाई कुन चाहिन्छ?
ठिक छ।
मलाई सुनै लाग्दैन, कुन चाहिन्छ?
हो
महँगी छ लसुन लगाइदियो।
सो गाइज अनि हामीले चाहिँ अलिअलि सपिङ गऱ्यौँ। अनि आज चाहिँ धेरै गरेनौँ किनकि अस्ति नै दोकानै अस्ति नै उठाएको थियौँ। अनि आज चाहिँ दुई झोला मात्रै, यताको झोला अनि यताको झोला। के होला त यो सबै अलिकति अलिकति लुकाउने
हामीलाई लिएर आउनु छ अब।
अब बिहान आउँछ हामी बिसाकीमा
लुकाउने गिफ्टहरू हो भिनाजुलाई। अनि त्यो गाइज अब चाहिँ सामानहरू टिक्यो भने अब चाहिँ घर जान लागेको हामी चाहिँ। अनि फेरि एडभान्समा ह्याप्पी बर्थडे भनौँ भने नि राति भन्ने अहिले होइन भनेपछि त्यही पनि फेरि पनि one second happy birthday to you, जन्मदिनको धेरै धेरै शुभकामना।
मैले केक पनि रहेछ त, केक पनि ल्याए।
काटिदिइहाल्ने अहिले।
अँ
ओहो नितुल त भोलि भ्याइन भए cake cut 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 गर्दाखेरि है भिनाजुले धरी, यता दिदीले धरी, यता मैले धरी, अनि यता ताईले धरी, मनोजले
होइन दिदी एउटै ल्याइदियो केक त, किन फाल्नु? कस्तो मलाई त केकको लास्टै माया लाग्छ नि।
अझ एक्स्ट्रा केकको लागि कसले ल्याउँछ भने साथीहरू त लास्टमा
धरी, सबैले ल्याइदिँदा त राम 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 राम। यसो गरौँ दिदी, सबैले एक एक त त्यो सानो सानो यत्रो यत्रो ल्याइदियो भने त्यहाँ थप्दै तल बनाऊ राखिदिउँ है,
होइन म चाहिँ के भन्छु केक किन फाल्टुमा ल्याउने, खाने कसैले होइन, एउटै ल्याए पनि फाल्दै पर्छ।
ठुलो हुन्छ नि त।
बरु त्यो केक जला जल गर्न फाला फाल गर्नु भन्दा होइन त, सेभिङ एउटा ल्याएर
त्यो त नगर, त्यो त गर्दै नगर।
यस्तो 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 दिमाग कोसँग छ भन्नु त।
दिमाग छैन तँलाई मैले भनिरहेको छु।
त्यो गाइज अब चाहिँ चट चलाएर घर जानुपर्ने हुन्छ। अनि अब चाहिँ हजुरहरूसँग घरै गएर भेटौँ है गाइज।
अब फर्स्ट टाइम भन्छु कि यता यता।
अनि हामी चाहिँ घर पनि आइसक्यौँ। अनि घर आएर चाहिँ एकछिन रेस्ट गऱ्यौँ। अनि हामी रेस्ट गर्दा गर्दा दाइहरू चाहिँ रेडी भएर बाहिर जानुभएको छ थोरै कामले गर्दा चाहिँ। अनि हामी चाहिँ यता छौँ। अनि आज चाहिँ मेरो दुईवटा बेबीहरूलाई चाहिँ अलिकति सन्चो छैन कि उहाँलाई पनि अलिक गाह्रो भइरहेको छ, अनि उसलाई पनि गाह्रो भइरहेको छ। के भयो बेबी?
के रुगा लागेर।
उसको टाउको गिलो पेट साह्रो भएको छ। अनि सो हामीले चाहिँ सामानहरू के के ल्यायो भनेर चाहिँ मैले देखाउँदिनँ किनकि गोप्य हो त्यो।
त्यो भएर चाहिँ देखाइनँ मैले चाहिँ सामानहरू ल्याएको। अनि हामीले चाहिँ लुगाहरू केही पनि चेन्ज पनि गरेको छैन। सो अब चाहिँ खाजाहरू पनि खानुपर्ने हुन्छ। अनि मैले अब भ्लगलाई पनि यतैतिर व्यवस्था गर्नुपर्ने हुन्छ नि त, किनकि हामी दिन्नौँ रे नि त। अब तपाईँ किन न्यु खोज्नु पर्यो? हाम्रो क्रेजी ग्रुपको केटी, हेलो केटी।
तपाईँ क्रेजी ग्रुपको केटा हो त?
होइन कि ऊ नयाँ केटी हो कि तँलाई थाहा होइन? हेलो एमएचएस दाजु।
हेलो।
यसै मेरो क्यामेरा होइन, मेरो क्यामेरा अन भएपछि यसै मस्किनुहुन्छ ल। त्यो अटाइ चाहिँ हेर त त्यहाँ त्यत्तिकै खुल्लै छोडेर।
मोबाइल दिनु न मेरो त्यो पनि।
अनि सो दिदी चाहिँ यता रुमहरू मिलाउँदै हुनुहुन्छ। दिदी?
हजुर।
ब्यान्ड बजिरहेको छ होइन?
अँ, एकदम मजाले।
अलिअलि। हामीले चाहिँ अब किनकि भोलि बर्थडे छ नि त, अब सबै रुमहरू पनि चट्ट। बाई बाई, यसै मस्किन्छन् हौ यो दाइ त। अनि रुमहरू पनि मिलाउनु छ नि त, त्यो भएर दिदीले चाहिँ रुमहरू मिलाउँदै हुनुहुन्छ। अनि अब हामी पनि रुमहरू मिलाउनु पर्ने हुन्छ। अनि सो अब भ्लगको म यतैतिर अन्तिम अन्तिमतिर आएको छु। सो हजुरहरूलाई आजको भिडियो पनि के कस्तो लाग्यो होला कमेन्ट बक्सतिर कमेन्ट गरिदिनु होला। अनि त्यो साथसाथै मेरो इन्स्टा आइडी crazypratiksha7 रहेको छ, त्यतातिर गएर पनि फलो गर्न नबिर्सिनु होला। अनि केही भुलचक्राइ भएकोमा सरी भन्न चाहन्छु म। अनि मैले चाहिँ अब यो भ्लग अहिले नै अपलोड गर्नुपर्ने हुन्छ, किनकि टाइम भएको छैन नि त, त्यो भएको कारणले गर्दा। अनि आजको लागि चाहिँ यति भन्दै बिदा लिन चाहन्छु। Thanks for watching my video. Bye bye, love you, take care,